सुझाव सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपाल संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत तीव्र आर्थिक वृद्धि हासिल गर्दै राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवादबाट उन्मुख अर्थतन्त्रको विकास गर्ने उद्देश्य लिएको छ। यसले मुलुकको आर्थिक विकासका लागि सार्वजनिक, निजी र सहकारी एक आपसमा सहकार्य गरी अघि बढ्नुपर्ने सन्देश दिएको छ। यस सन्दर्भमा धरान उपनगरपालिकाको आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रमको बजेटमा सहकारी क्षेत्र सम्बन्धित समेट्नुपर्ने विषयहरूको सम्बन्धमा निम्न सुझावहरू तयार गरी पेश गरेका छौँ। आशा छ तफसिलका सुझावहरूलाई आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमको बजेटमा समावेश गराई सहकारीहरूसँग सहकार्य गर्न नगरपालिका सफल हुनेछ भन्ने कुरा छ। यसमा म धेरै मुद्दा छ, त्यसमा धेरै मुद्दा पढ्दिनँ, म दुई चारवटा मुद्दा पढ्छु है। नेपालको संविधान 2072 अनुसार तीन खण्डीय अर्थतन्त्र भएको हुँदा तह पालिकाको स्थानीय राजस्व परामर्श समितिमा सहकारी क्षेत्रको समेत कतिजना सदस्य रहने व्यवस्थालाई अनुरोध छ, अनुरोध गरे हामीले। 2 नम्बरमा सहकारी क्षेत्रको प्रबन्धन, सबलीकरण र प्रभावकारिता अभिवृद्धि र विस्तार गर्न विभिन्न तालिम गोष्ठीमा आवश्यक बजेट विनियोजन हुँदै आएको र आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिनलाई अनुरोध छ।
यता आउँ, यता आउँ, किन छेलेको?
3 नम्बरमा सहकारी सङ्घ संस्थाहरूलाई एकीकरणलाई प्रोत्साहित गर्न स्थानीय सरकारले लिने विभिन्न प्रकारका दस्तुर एवं करमा छुट लगायतका अन्य सुविधाहरू उपलब्ध गराउने नीति तर्जुमा गर्नलाई अनुरोध छ।
ठिक छ।
सहकारी क्षेत्रको सिद्धान्त, मूल्य, मान्यतासँग तालमेलता हुने गरी सहकारीको स्वनियम प्रणालीको विकास र प्रभावकारिता अभिवृद्धि गर्न धरान नगर सहकारी समन्वय समिति समेतको उपस्थितिमा अनुगमन गर्ने गरी आवश्यक बजेट विनियोजन गर्नलाई अनुरोध छ। सहकारी क्षेत्रको प्रबन्धनको लागि तह पालिकाबाट विनियोजन हुने बजेटको कम्तीमा 1% बजेट सहकारी क्षेत्रलाई छुट्याउने व्यवस्था गर्दै सहकारी अभियान सङ्घको समन्वय र सहकारीमा दर्ता, नियमन, प्रशिक्षण तथा प्रबन्धन गर्ने व्यवस्थाको अनुरोध छ। हाम्रो अनुरोध पत्र मात्रै हजुरलाई। त्यसमा धेरै मुद्दामा अरू यहाँ छ। हाम्रो सहकारी अभियान सङ्घको समन्वयमा तथा नगरपालिका क्षेत्रभित्र सञ्चालित सहकारी संस्थाहरूको अनुगमन निरीक्षण गरी सञ्चालन हुन सक्षम भई सञ्चालन गर्नलाई आवश्यक सहयोग गर्ने, सञ्चालन नहुन सक्ने नसक्ने भए एकीकरण गराउने वा दर्ता खारेजी प्रक्रियालाई कार्यान्वयन गराउनु पर्ने। सहकारी अभियानका तर्फबाट छुट्टै अनुगमन गरिएका संस्थाहरूको प्रतिवेदन तहलाई समेत उपलब्ध गराइने हुँदा नियमकारी निकायको हैसियतले नियमअनुसारको कारवाही गरी दिएर सहकारीमा देखिएका विकृतिहरू न्यूनीकरण गर्ने कार्यमा सहकारी अभियानलाई सहयोग गरिदिने व्यवस्थाको अनुरोध छ। त्यस्तै यस सङ्घले विगत 5 वर्षदेखि सहकारी संस्थाहरूको प्रबन्धनका लागि म्युचुअल फन्ड स्थापना गर्न तहा नगरपालिकाबाट अन्य कार्यक्रमको लागि विनियोजित बजेट बाहेक नै रकम विनियोजित गरी नगरमा सञ्चालित सबै सहकारी संस्थाहरूबाट समेत निश्चित रकम जम्मा गर्ने र सो म्युचुअल फन्ड सञ्चालन सम्बन्धी निर्देशिका तयार गरिनुपर्ने। धरान नगर क्षेत्रभित्रका सहकारी संस्थाहरूलाई समेटेर एउटा कर्जा सूचना केन्द्र स्थापना एवं सञ्चालन गर्ने नीतिगत व्यवस्था र आवश्यक बजेटको व्यवस्था गरिदिन अनुरोध छ। अन्तिममा नेपालमा पहिलो सहकारी संस्था स्थापना भएको 2013 साल चैत 20 गतेलाई स्मरण गर्दै हरेक वर्ष चैत्र 20 गतेका दिन तहा नगरपालिका क्षेत्रमा सञ्चालित सहकारी संस्थाहरूको भेला गराई पालिका स्तरमा राष्ट्रिय दिवस सहकारी दिवस मनाउने गरी आएको कार्यलाई निरन्तरता दिँदै जिल्ला सहकारी सङ्घको आयोजना मनाउने गरी आएको राष्ट्रिय सहकारी दिवस कार्यक्रमलाई समेत न्यूनतम रु 50,000 जिल्ला सहकारी सङ्घलाई नै उपलब्ध गराउने गरी बजेट व्यवस्था गरिदिन अनुरोध छ। अध्यक्ष गङ्गा प्रसाद दाहाल। म चाहिँ वरिष्ठ उपाध्यक्ष दिनेश परेँ, उहाँ उपाध्यक्ष काजी गिरी।
ठिक छ, ल हुन्छ, धन्यवाद छ। ल पत्र दिइसक्नु भयो, ल ठिक छ। के अरे बस्नु हजुर। ठिक छ, अब यहाँहरूले पत्र लिएर आउनुभयो, थोरै सम्बोधन मैले गर्नै पर्छ होला होइन। के अरे यहाँको ध्यान आकर्षण सधैँभरि भइ नै राखेको छ र हाम्रो पनि सल्लाह सुझाव र आवश्यक निर्देशनहरू हामी तर्फबाट भइराखेको छ। सहकारी भन्ने बित्तिकै चाहिँ हिजो आज कस्तो नराम्रो भइदियो होइन। सहकारी भन्ने बित्तिकै चाहिँ अब त्यहाँनिर केही न केही ठगी हुन्छ, आज भएन भने भोलि हुन्छ भन्ने खालको एउटा त्यो खालको गइदियो अहिले। त्यसले गर्दाखेरि बडो के अरे ऊ लाग्छ। अब तपाईँहरूले सञ्चालन गरिराखेको सहकारीहरू त्यस्तो नहोस्, शुभकामना दिन्छु। सावधानी पनि अप्नाउनु होला है। सबै उस्तै छैन होइन, कोही मान्छे सबै मान्छे राम्रो पनि हुँदैन, सबै मान्छे नराम्रो पनि हुँदैन। हामी ठुल्ठुलो क्र्यास भयो, देशभर क्र्यास भएर चाहिँ अहिले अब यो अनेक क्वेसन अनि इभन सदनमा पनि निस्किरहेको छ कुराहरू, अनि अब त्यस्तो नहोस् भन्ने पनि चाहना हो। अब यो बजेटमा कार्यक्रममा रिफ्लेक्ट हुनुपर्ने भन्ने कुराहरूमा चाहिँ अहिले भर्खर नै हामी छलफल हुँदैछ। अब सहकारी आफै पनि पैसासँग सम्बन्धित कुरा हो होइन, तालिम तथा प्रशिक्षण तपाईँहरूले पनि आन्तरिक रूपमा धेरै गर्नुपर्छ होइन। सरकारले मात्रै गरिदिन्छ भन्ने आशा छैन पनि, एक त राख्नु पनि हुँदैन। तर हामीले चाहिँ नि अब कार्यक्रम गर्दै नगर्ने भन्ने पनि लाग्दैन, केही गर्छौँ होइन। जस्तो तालिम तथा प्रशिक्षणको कुराहरू, त्यो कोपोमिस के भन्दो रहेछ होइन, त्यसको तालिमको कुराहरू भयो। अनि अहिले चाहिँ हाम्रो के समस्या मैले देखेँ भन्दाखेरि सहकारीबाट कसरी के पैसा उठाउने र त्यो उठाएको पैसा चाहिँ कहाँनिर लगाउने भन्ने नै समस्या चाहिँ रहेछ। अब नियममा चाहिँ के रहेछ भन्दाखेरि सेयर सदस्यले मात्रै बचत गर्न पाउने र इनकेस डुबिगयो भने तैचुप मैचुप हुने भन्ने खालको रहेछ। तर यहाँ चाहिँ सेयर सदस्य 50 जना अनि तपाईँको चाहिँ बचतकर्ता 5000 बनाएको कारणले त्यो 50,000 50जनाले चाहिँ त्यो 5000को पैसा बोकेर टाप दिने अथवा उसलाई डुबाएर दुःख दिने भन्ने खालको रहेछ। र खास सहकारी चाहिँ के रहेछ भने तपाईँ हामीले यतिले सहकारी खोल्यौँ होइन, सेयर हाल्यौँ, सेयर हालिसकेपछि सेयर हाल्ने मान्छेले मात्रै तपाईँको चाहिँ बचत गर्न पाउने रहेछ नि त नियम होइन। तर यहाँ त हामी दोकानले पनि चाहिँ पैसा उठाएको छ। अनि इनकेस सहकारी डुब्यो भने तैँ चुप मै चुप, सेयर होल्डर हो सक्यो भन्ने खालको चाहिँ रहेछ। र हामीले नबुझेर त्यो खालको अभ्यासमा हामी नगएर समस्या भयो। त्यो अभ्यास पनि तपाईँहरूले गर्नुपर्छ आगामी दिनमा चाहिँ नि होइन। यहाँ हामीलाई अब मुद्दै लागिरहेछ होइन, त्यो बराकै कुरा गरौँ है, कारबाहीमा लैजाउँ भन्यो, नलैजाउँ भन्छ, कार्यपालिकाले पनि फेरि ताली पनि बजाउँदैन। ताली नबजाइकन मैले कारबाहीमा लाने कुरो पनि भएन। कारबाहीमा लगेन, किन कारबाहीमा लगिनस् भन्छ फेरि होइन। कस्तो पिर छ नि त यो विषयमा चाहिँ, यति धेरै हेडेक छ कि देशलाई नै हेडेक भइरहेछ। त्यसले गर्दाखेरि अब तपाईँ जस्तो चाहिँ नि अगुवाई गर्ने मान्छे अगुवाहरूले चाहिँ अब आगामी दिनमा जति क्र्यास भयो भयो, हिजोको दिनमा जति क्र्यास भयो भयो होइन, त्यसलाई रिकभर कसरी गर्ने भन्ने अब दुनियाँ समस्या छ। हामीले प्रधानमन्त्रीलाई पनि दुई दुईचोटि भेटेर कुरा राख्यौँ। अनि कोही अब उहाँले चाहिँ मौखिक रूपमा होइन, नीतिगत रूपमा त के के गर्दै हुनुहुन्छ सबै कुरो थाहा पनि हुँदैन, ठुलो बडाले गरेको कुरा सबै कुरा माथि गरेको कुरा यहाँ आउँदैन पनि, सिसी यहाँ हुँदैन बोधा। के भन्दै हुनुहुन्थ्यो भने अब सहकारीलाई अब त्यसरी डुब्ने सहकारीलाई दुई तिनवटा क्याटेगोरीमा हेर्ने, कोही चाहिँ भागेको छ फरार सूचीमा छ भने त्यसलाई चाहिँ के अरे निर्मम तरिकाले कारवाही गर्ने, कोही चाहिँ अब सञ्चालन गर्छु भनेर प्रयास गरिरहेको छ भने त्यसलाई चाहिँ अलिक माया गरेर हेर्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो होइन। अब यो बिजोग छ स्थिति। अब हुन्छ, यहाँको यो अब पत्र अत्यन्तै राम्रो चिज लिएर आउनु भएको छ होइन। आगामी दिनमा चाहिँ अब यो सहकारीले अब हाम्रो अर्थतन्त्रमा पुऱ्याएको टेवा त फाल्टो छँदैछ होइन, त्यो बिना पनि नहुने हुँदाखेरि पनि अब यो चाहिँ नि अलिक पिरलो हुँदो रहेछ हामीलाई चाहिँ, पिरलो भयङ्कर हुँदो रहेछ।
सर, यो विषयमा
अब यहाँ यति धेरै सकस हुन्छ कि एउटा समूह आउँछ खोल खोल भन्ने आउँछ, अर्को समूह आउँछ बन्द गर भन्दै आउँछ, के गर्ने गर्ने होइन, खोल भन्नेलाई खोलिदिने कि बन्द गर भनेर बन्द गर्ने होइन। यहाँ हाम्रो यो बराहकै विशेष के, अनि बराहको अरू पनि अब थुप्रो पिरलो मारेर अहिले मुद्दामा हाल्नुभएछ हामीलाई, जिल्ला प्रशासन के एगेन्स्टमा राखेर
हामीलाई पनि
जिल्ला सहकारी पनि छ, हामी पनि छौँ, हामी पनि डोरिया छौँ हजुर,
तपाईँलाई हाल्नुभयो के गर्ने, फेरि मुद्दा चाहिँ जसले जे हाल्दा पनि हुने रहेछ होइन।
हामी पनि सधैँ छौँ।
मुद्दा त हालेर स्टे अर्डर पाइहाल्दो रहेछ।
यसैमा एउटा कुरा थपौँ कि हजुरलाई मेयर साहब, एउटा कुरा थपौँ कि हाम्रो यो धरानको महानगरपालिकाबाट नै 2075को सहकारी ऐन निकालिसकेको छ, आइसकेको छ होइन।
भन्नु नि भन्नु।
त्यसमा 2000 त्यसमा 61 दफामा चाहिँ ऋणी जसले ऋण तिर्न सक्दैन नि, उपलब्ध गर्न सक्दैन, दिन सक्दैन, उनीहरूलाई चाहिँ कारवाही गर्ने भन्ने प्रावधान छ क्या। तर त्यस्तो नियमावली चाहिँ बनिसकेको छैन होइन। त्यो नियमावली हजुरले बनाइदिनु भएर चाहिँ त्यसलाई पारित गरिदिनु भयो भने हामीलाई कारवाही गर्न सजिलो हुन्छ नगरपालिकाबाट भन्ने खालको। भर्खरै यिनीहरूले पनि त्यो खालको एउटा भर्खर आज 28 गते निकालेको छ, एकपल्ट हजुरले देखाउन निकालेको।
ठिक छ होइन, म मैले बुझिहालेँ, मैले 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 बुझिहालेँ।
त्यसरी हजुरले पनि एउटा सानो सहयोग गरिदिनु भयो खण्डमा धेरै सहकारी संस्थाहरू जीवित हुन्थ्यो कि। कतिपय ऋणीहरूले चाहिँ यो दुर्वाप्रसादको कुराहरू सुनेर चाहिँ यो ऋण तिर्नै नपर्दा पनि हुन्छ भनेर जस्तो कुराहरू भएर चाहिँ ऋण उठिरहेको छैन क्या।
हा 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 हा
जसले गर्दा चाहिँ ऋणहरू चाहिँ उठिरहेको नभएकोले कतिपय
ऋण उठेको कारणले नि क्राइसिस जस्तो धेरै संस्थाहरूले।
आइया हो, आइया हो, आइया हो, त्यही त ठिक छ।
सहकारी संस्था उठ्नै सकिरहेको छैन। त्यो पनि एउटा यो इनोराबाट नगरपालिका
ल हामीले त्यो पहिला पनि यहाँले ध्यान आकर्षण गर्नै भएको छ।
हजुर हजुर।
अब ऋण नतिर्दा पनि हुने भन्ने हिसाबले
हुने खालको। अब दुर्गा प्रसादको कुरा सुनिराख्नै भएको छ तपाईँहरूले।
फेरि पपुलर अनि नेता भइसक्नुभयो उहाँ, नेतै भइसक्नुभयो।
त्यही त, लघुवित्तको सहकारीको
अनि नेता भइसक्नुभयो।
हाम्रो 45,000 खाएर भागेको चाहिँ कसले तिर्छ भन्छ।
अब हेर्दा हेर्दै उहाँले के अरे चुनाव पनि जित्नुहुन्छ, पार्टी बनाए हुन्छ होइन।
उनीहरूको चाहिँ ऋणीलाई कारवाही गर्ने र नि हाम्रो खाएर हिँडेको चाहिँ कसले कारवाही गर्ने?
पछि सिक्ले भन्छ फेरि होइन, के गर्ने हो, के गर्ने, के गर्ने?
त्यही त। हामी त दोमनमा छौँ कि अब जनताको पनि पैसा तिर्नुपर्ने, ऋण यता उठ्दैन।
लोकप्रिय कुरा गरिसकेपछि भोट आइहाल्छ, भोट आएपछि जितिहाल्यो होइन।
उनीहरूको लागि चाहिँ माया छ, यता गर्दा यत्रो उठाएर भाग्यो, कसले तिर्छ?
जितेपछि अब नेता त खतरा भइहाल्यो।
त्यो होला
तपाईँको समाधानै तपाईँको त तपाईँ आफ्नो हाइटमा पुगिराख्नै भएको छ, त्यस्तो जुत्नु परेन नि।
सर। सबैभन्दा एउटा कुरा चाहिँ मैले छोटकरीमा राखिहालेँ एक मिनट। यो सहकारीको बारेमा चाहिँ एक दिन चाहिँ हजुरले पनि समय दिएर हामीलाई पनि राखेर हामीले यो प्रयास भएको अघि हजुरले भनिहाल्नुभयो, त्यसलाई कसरी लाने, यता भएकोलाई पनि कसरी जीवित भएकोलाई पनि कसरी लाने र यसलाई निर्माण कार्य कसरी गर्ने भन्ने कुरामा चाहिँ त्यो हामी पनि प्रतिबद्ध हुनुपर्छ।
के गर्ने हो? एकचोटि हामीले छलफल पनि गऱ्यौँ, खोइ के के गर्ने भनेर निर्णय पनि गऱ्यौँ, तर काम गरेनौँ।
गऱ्यौँ काम गरेनौँ, फेरि एकचोटि बसेर यसलाई कसरी जानु, कामतिर चाहिँ अलिक चाहिँ लाग्नुपर्छ कि भन्ने चाहिँ मेरो चाहिँ एउटा काम गरौँ।
काम किन गरेनौँ? काम गरौँ न, काम गरौँ।
र यो नियम चाहिँ किनभनेदेखि सहकारी यस्तो पनि हुन्छ है सर, जस्तो भनौँ भने 1 लाख 2 लाख दिनलाई त अब धितो लिनु त मिलेन होइन, त्यो 10 लाख 20 लाखको सम्पत्ति अब त्यसैबाट चाहिँ उनीहरूको गुजारा चल्छ भने किन नदिने भन्ने कुरा पनि एउटा सामूहिक एउटा लोन दिएको पनि हुन्छ। त्यस्ता लोनले पनि अलिकति समस्याहरू पनि बनाएको छ। माया पनि गर्नुपर्ने खालको सहकारी पनि हो। सहकारी भनेको कुरो एउटा सहकारी गरेर जाने हो। हजुरले अघि भन्नुभयो कता कता लाउने, जग्गा किन्ने, दुनियाँ गर्ने, मल बनाउने होइन। सहकारी भने निम्न वर्गलाई उत्थान गर्नुपर्ने भाषामा एउटा सहकारी जीवित वर्ग हुन्। यो तपाईँको यो सहकारीको परिभाषा नबुझेर अलिक बिगारेको छ।
होइन, यस्तो छ, नियम कानुन त हाम्रो थुप्रै छन् कि, नियम कानुन थुप्रै छन्, तर त्यसलाई हामीले पालना नगरेको हो, समस्या चाहिँ त्यो हो।
त्यसलाई अलिकति कसरी जाने भन्ने कुरामा हामी लागौँ भन्ने कुरा चाहिँ
हुन्छ सर, मैले यो अहिले के अरे माथि आर्थिक विकासलाई भनिदिएको छु र त्यो ऋण नतिर्नेलाई के जति कारवाही गर्ने भन्ने कुरा पनि छ, त्यसमा पनि हामी गर्छौँ नि। ल, माथि
ल हस्, धेरै धन्यवाद सर।
हुन्छ। हस् त सर। ल।
हुन्छ हजुर, हस् हस्, धन्यवाद।
यो दर्ता गर्नु पऱ्यो होइन?
माथि
हस्, धेरै धन्यवाद समय दिनुभयो।
ल।